संविधान संशोधनको एजेन्डासहित कंग्रेस र एमाले एक ठाउँमा आएपछि प्रचण्डको सत्ता बहिर्गमन निश्चित छ। तर कंग्रेस एमाले जुन एजेन्डासहित सत्ता सहकार्यका लागि अघि सरे त्यसैलाई नै प्रचण्डले अब उनीहरू विरुद्धको हतियार बनाउँदैछन्। ओली देउबा मिलेको सार्वजनिक भएसँगै प्रधानमन्त्री निवासमा बसेको माओवादी पदाधिकारी बैठकले पनि प्रतिगमनको खतरा बढेको निष्कर्ष निकालेको थियो। पश्चगमनको भाष्य सिर्जना गर्ने र ओली देउबालाई प्रहार गर्ने माओवादी रणनीति छ।
सामान्य हिसाबमा सरकार मात्रै फेरबदल हुने कुरामा त्यति धेरै गम्भीर हुनु पर्दैन, त्यति धेरै आपत्ति जनाउनु पर्दैन। यो स्वाभाविक रूपमा भएको छैन। र म बडा जोड दिएर प्रष्टसँग के भन्न चाहन्छु भने यो गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशी सिद्धान्त यी चाहिँ हाम्रो संविधानका चाहिँ मार्गनिर्देशक सिद्धान्त हुन्। त्यो मात्रै होइन मदनजी, र हाम्रो संविधानको प्रस्तावनामा के भनिएको छ त भन्दाखेरि लोकतान्त्रिक गणतन्त्रात्मक समाजवाद भनेको छ। र हाम्रो प्रारम्भिकीमा के भनेको छ भने समाजवाद उन्मुख राज्य व्यवस्था भनेको छ। यी पनि चाहिँ हाम्रा चाहिँ दार्शनिकी हुन्, होइन। यिनीहरूलाई हामीले धेरै ठुलो पहल र प्रयत्न गरेर बहसका बिचबाट चाहिँ ती शब्दहरू त्यहाँ लिपिबद्ध गरेका छन्। र अहिले वास्तवमा बिस्तारै यो गणतन्त्र, धर्मनिरपेक्षता र यो सङ्घीयताका उसमा यी तिनवटा पिलरलाई पनि कहाँबाट चाहिँ कमजोर पार्न सकिन्छ, कहाँबाट पस्न सकिन्छ त्यसभित्र। अब तपाईँलाई म यो स्मरण गराउँ, धेरै लामो नभनिकन म सङ्केत मात्रै गर्छु। काङ्ग्रेसको महासमितिको बैठकमा खुल्लम खुला डेस्क नै राखेर 1300 भन्दा बढी प्रतिनिधिहरूलाई सही गराउन लगाएर के सन्देश दिन खोजेको थियो? त्यहीँ चाहिँ फेरि अर्को काङ्ग्रेसको उपसभापति एवं तत्कालीन गृह तथा रक्षा मन्त्रीले के भनेर चाहिँ आफ्नो नीति वक्तव्य पढ्नुभयो भनेदेखि असान्दर्भिक हिंसा थोपरिएको हुनाले चाहिँ आर्थिक विकास अवरुद्ध भयो भनेर त्यसबाट पनि बुझ्न सकिन्छ।
एमाले र कंग्रेसले मुख्य गरी संविधानमा निर्वाचन प्रणालीलाई परिवर्तन गर्न खोजिरहेका छन्। उनीहरू निर्वाचन प्रणालीकै कारण अस्थिरता निम्तिएको निष्कर्षसहित समानुपातिक सांसदको सरकार निर्माणमा हुने भूमिकालाई न्यूनीकरणको प्रयासमा छन्। उता प्रदेश संरचनामा पनि उनीहरूको असन्तुष्टि छ, तर माओवादी भने गणतन्त्र, धर्मनिरपेक्षता, संघीयता, समानुपातिक समावेशितालाई चलाउन नपाइने बताइरहेको छ।
दुई पार्टीका बीचमा चाहिँ मिलेर सरकार बनाउनुपर्छ आदि आदि भनेर चाहिँ कुरा आइरहेको थियो नि, र अहिले आएर चाहिँ त्यो बन्ने दिशातिर गइरहेको छ नि। यसको पछाडिको कारण के हो भने यो संविधान संशोधनकै कुरा पनि तपाईँले पनि होइन भन्नुभयो, अग्रगमनतिर जाने भए होइन, परिवर्तनको दिशातिर जाने भए त त्यो त राम्रो हुन्थ्यो, तर यो अग्रगमनतिर होइन, यो पश्चगमनतिर जाँदैछ र यो चाहिँ पछाडि फर्कँदैछ। अर्थात् मैले प्रष्ट जनतालाई बुझ्ने गरी भन्नुपर्छ। अब हामीले कुरा जनताले बुझ्ने गरी भन्दाखेरि 47 सालको संविधान नै उहाँहरूलाई प्रिय लागेको छ, किनभने यो संविधान बनाउँदैखेरिदेखि नै उहाँहरू दुवै थरी होइन, यो संविधानमा उहाँहरूसित हाम्रो भीषण सङ्घर्ष भएको थियो।
उहाँहरू के के कुरा
जनताको सर्वोपरि पहल र हाम्रो सङ्घर्षका बिचबाट हामीले यति प्रगतिशील सारतत्व भएको चाहिँ संविधान जारी गऱ्यौँ। अझ म यो कुरा पनि स्पष्ट गरौँ कि यो परम्परागत संसदीय व्यवस्था होइन, यसमा चाहिँ लोकतन्त्रका धेरै महत्त्वपूर्ण मूल्य मान्यताहरू पनि चाहिँ यहाँ समेटिएको छ। त्यसको साथसाथै त्यति बेरको शक्ति सन्तुलन र अग्र चेतना सहितको बहसले चाहिँ फेरि नयाँ मूल्य मान्यता र आदर्शहरू पनि स्थापित गरिएको छ। र मेरो यहाँनिर जोड कहाँनिर छ भने यो संविधानलाई इमान्दारितापूर्वक कार्यान्वयन पनि नगर्ने, यो संविधान अभ्यासमा पनि गएको छैन होइन, अनि यो संविधान कार्यान्वयन नै नगरिकन फेरि संविधान संशोधन गर्नु भन्नुको अर्थ चाहिँ के हो त भन्दाखेरि जनताका सबै प्राप्त अधिकारहरू एक एक गरी खोज्ने कुरा नै हो।
माओवादी भर्सेस कंग्रेस एमाले पहिले पनि माओवादीको विरुद्ध कंग्रेस र एमाले मिलेर सरकार बनाएका छन्। 2064 सालमा माओवादी संविधान सभाको सबैभन्दा ठूलो दल थियो। उसले प्रधानमन्त्री र राष्ट्रपति दुवै आफ्नै पार्टीबाट बनाउन खोजेपछि कंग्रेससँगको सहकार्य टुट्यो। एमाले र माओवादी मिलेर सरकार निर्माण गरे, तर नेपाली राजनीतिमा कटुवाल काण्डको नामले चर्चित घटनापछि माओवादीको साथ छोड्दै एमाले सत्ता बाहिर गयो। त्यस समयमा प्रचण्डले राजीनामा दिएका थिए। खासमा प्रचण्डले कटुवाल हटाउन खोज्दा उनलाई हटाउन नसकेपछि आफैले राजीनामा दिन बाध्य हुनु परेको थियो। उनको राजीनामापछि नै कंग्रेस र एमाले मिलेर सरकार निर्माण गरेका थिए। त्यस समयमा प्रधानमन्त्री माधव कुमार नेपाल बने र उनलाई संविधान सभाका 22 दलले समर्थन गरेका थिए। कठपुतली सरकारको संज्ञा दिँदै माओवादीले उक्त सरकार विरुद्ध आन्दोलन पनि गर्यो। उसले त्यस आन्दोलनलाई तेस्रो जनआन्दोलनको नाम दिए पनि कंग्रेस र एमाले त्यस आन्दोलनलाई सफल हुन दिएनन्। माओवादीको राजनैतिक एजेन्डा र नेतृत्वको ओझ घट्न थालेको त्यही समयदेखि हो। पछि माओवादी र एमाले मिलेर एमाले नेता झलनाथ खनालको नेतृत्वमा सरकार निर्माण गरे पनि माओवादीले आफ्नो पुरानो ओझ फर्काउन सकेन। त्यसैको परिणामस्वरूप 2070 सालको दोस्रो संविधान सभा निर्वाचनमा माओवादी तेस्रो दल बन्न पुग्यो। त्यस समय संविधान त निर्माण भयो, तर माओवादीले जनयुद्ध र शान्ति प्रक्रियामा आइसकेपछि पनि उठाउँदै आएका धेरै विषयमा उसले सम्झौता गर्नु पर्यो। पहिलो पटक माओवादी विरुद्ध कंग्रेस र एमाले मिल्दा माओवादीलाई प्रमुख शक्तिबाट तेस्रोमा पुर्याएका थिए। अब पनि कंग्रेस र एमाले एक ठाउँमा आएका छन्। अब उनीहरू माओवादी र माओवादी जस्तै शक्तिलाई सत्ताको सौदाबाजीमा उनीहरूको क्षमता घटाउने र आफ्नो निर्णायकत्व स्थापित गर्ने प्रयासमा छन्। तर माओवादी नेता अग्नि सापकोटा भने त्यस्तो नहुने बताउँछन्।
पहिलो पार्टी र दोस्रो पार्टी मिलेर सरकार बनाउने कुरा के त्यस्तो यहाँ चाहिँ अहिले चाहिँ विपद आइरहेको छ, राष्ट्रिय रूपमा के त्यस्तो सङ्कट आएको छ र उनीहरू मिलिरहेका छन्? यो त सत्ता लिप्सा र जनताको अधिकार खोज्ने अन्तर्निहित उद्देश्यदेखि बाहेक के छ? पुष्टि गर्न सक्छन्? बहसमा आउनु पर्यो। हामी बहसमा जान्छौँ, राष्ट्रिय बहसमा जान्छौँ। यो बहसमा जाँदाखेरि तपाईँले सोध्नु भएको छ नि त, उनीहरूले चाहिँ तपाईँहरूलाई चाहिँ बाइपास गरेर जाने त्यो दिवा स्वप्न हुनेछ, त्यो किमार्थ सफल। हामी जिम्दैछौँ, हामी जिम्दैछौँ। 10 वर्षको चाहिँ आँधी भेरी सृष्टि गरेर भूमण्डलकै चाहिँ ध्यान आकर्षण गर्ने मान्छे हामी जिम्दैछौँ। जनताका लागि फेरि आवश्यक पर्दाखेरि हामी हाँसी हाँसी बलिवेदीमा चढ्न तयार छौँ। आउँ, प्रतिस्पर्धा गरौँ। केही समय अलिकति चाहिँ अलमल भएको कुरा साँचो हो। फेरि म भन्छु त्यो दार्शनिक कुरा, चिल कहिलेकाहीँ सतहमा उड्छ, तर आवश्यक पर्दा बेग मारेर त्यो आकाशमा उड्छ। माओवादी त्यो कुखुरा जस्तो होइन जसले चाहिँ आँगनदेखि पालीसम्म उडोस्, फेरि आवश्यक पर्दाखेरि आकाशमा उड्ने गरी चाहिँ जान्छ। माओवादी एउटा ठुलो आन्दोलन पनि हो।
हस्।
यो चाहिँ कसैले रोकेर, कसैले बाइपास गरेर, कसैले नजरअन्दाज गरेर यो कमजोर हुन्छ।
संविधान संशोधन गर्दै साना दलको भूमिका न्यूनीकरण गर्ने एमाले कंग्रेस प्रयास कतिको सफल हुन्छ, त्यसको लागि माओवादीको आगामी रणनीतिसँगै उसको विचार र व्यवहारमा धेरै कुरा निर्भर गर्नेछ।